नमस्कार मित्रगण, सबैमा शुभ प्रभात। हिजो दार्जिलिङ पहाडले पश्चिम बङ्गाल दिवस मनायो है। वामफ्रन्ट र तृणमूलको सरकार हुँदा त बङ्गाल हाम्रो चिहान जस्तै लाग्थ्यो, अहिले त कुलथान जस्तै लाग्न थाल्यो है। यो पश्चिम बङ्गाल दिवस चाहिँ किन मनाएको थाहा छ साथीहरूलाई? यसको ब्याकग्राउन्ड, यसको इतिहास तपाईहरूमध्ये कतिजनालाई यो रेड क्लिफ लाइन बारेमा थाहा छ? आउनुहोस्, आज छोटोमा हाम्रो इतिहास बुझौँ है। रेड क्लिफ लाइन भनेको नि ब्रिटिस भारतको विभाजनको समयमा भारत र पाकिस्तानको बीचमा कोरिएको सीमारेखा हो। रेड क्लिफ भन्ने नाम यो सीमा छुट्याउनको निम्ति त्यस्ताका ब्रिटिस वकिल सर सिरियल रेडक्लिफलाई जिम्मा दिएको हुनाले गर्दा त्यो रेखाको नाम चाहिँ रेड क्लिफ लाइन भनेर रह्यो। र यसले मुख्य रूपमा मुस्लिम बहुल क्षेत्र र गैर मुस्लिम क्षेत्रलाई धार्मिक बहुमतको आधारमा छुट्याएको थियो। तर यसो गर्दा त्यस समय त्यो क्षेत्रको नदी, गाउँ, खेत, रेलवे, सिँचाइ प्रणालीहरू पनि त्यो लाइनले विभाजन गरेको थियो। त्यो केही विसङ्गति देखिएको थियो। अब कुरा बुझौँ, पश्चिम बङ्गालमा रेडक्लिफ लाइनको आधार के हो? 20 जुन 1947मा बङ्गाल विधानसभाले तत्कालीन संयुक्त बङ्गाललाई विभाजन गरेर वर्तमान पश्चिम बङ्गाललाई भारतसँग जोड्ने निर्णय लिएको थियो। 1947को अघिल्लो चरणमा बङ्गालमा भएको दङ्गामा हिन्दूहरूको सुरक्षा र भारतसँग जोडिएको अलग राज्य बङ्गाली समाजको निम्ति चाहिँ महत्त्वपूर्ण कुरा थियो। यो हामीसँग सन्दर्भित थिएन है। यसैको आधारमा 17 अगस्त 1947मा रेडक्लिफ लाइन जारी भयो। यसले पश्चिम बङ्गाल र पूर्वी बङ्गाललाई छुट्याएको थियो। पूर्वी बङ्गाल भनेको त्यति बेला पाकिस्तान, अहिले बङ्गलादेश। तर पश्चिम बङ्गालमा भएका गोर्खाहरूको सम्बन्ध आजको पश्चिम बङ्गाल दिवससँग छैन। यद्यपि त्यस समय हाम्रो क्षेत्र बङ्गाल प्रेसिडेन्सीको भाग थियो। 1935को गभर्नमेन्ट अफ इन्डिया एक्टले दार्जिलिङको पहाडी क्षेत्रलाई केवल प्रशासनिक सुविधाको लागि मात्र बङ्गाल विधानसभामा जोडेको थियो, तर पूर्ण रूपमा हाम्रो क्षेत्र बङ्गालको हिस्सा थिएन। हाम्रो क्षेत्र त भारत स्वाधीन भइसकेर धेरै पछि एब्जर्ब्ड एरिया ल जुन लज एक्ट 1954 लागू गरेर पश्चिम बङ्गालमा पूर्ण रूपमा जोडेको हो। र रेडक्लिफ लाइनको आधार हिन्दू मुस्लिम बहुलता क्षेत्र भएको हुनाले त्यस समय हाम्रो क्षेत्रमा मुस्लिम जनसङ्ख्या भनेको 2 देखि 3% मात्रै थिए। दुवै आधारमा हामी बलियो छौँ। अनि यो त्यस बेला संयुक्त बङ्गालको पूर्ण हिस्सा पनि थिएन। त्यस समय यो सबै गोर्खाहरू ट्राइबल भएको ट्राइबल क्षेत्र थियो। त्यसले गर्दा पश्चिम बङ्गाल दिवससँग हाम्रो कुनै सरोकार छैन। अनि दीर्घ समयदेखि गोर्खाल्यान्डको आन्दोलन गरेर आएका गोर्खा जातिलाई त झन् पश्चिम बङ्गाल दिवस मनाउनु पर्ने कुनै औचित्य पनि छ जस्तो मलाई लाग्दैन। तर के गर्नु, हिजो हामीले पश्चिम बङ्गाल दिवस मनायौँ। गोर्खाल्यान्ड आन्दोलनमा हामी बङ्गाल हाम्रो चिहान हो भनेको, चिहानलाई भत्काइसकेर त्यसमाथि कतै हामीले घर त बनाइसकेनौँ। तै बधाई छ सबैलाई।